नमस्कार दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ abckhabar.com। हामी यति बेला यो समाजमा जुन हरेक घटनाहरू घटिरहेका छन्, जुन दिनानुदिन त्यो समाजमा कतातिर गइरहेको छ हाम्रो समाज भन्ने कुरा हामी आफैलाई पनि थाहा छैन। किनकि जब एउटा पुरुष आफ्नो घर धन्दा धान्नको लागि, आफ्नो केही जीविकोपार्जन गर्नको लागि विदेश जान्छ अनि एउटा घरमा आउँदाखेरि घरमा श्रीमती भेट्दैन, यस्ता कतिपय घटनाहरू पनि हाम्रो समाजमा भइरहेका छन्। के रविको परिवारले रञ्जनालाई बुहारीको रूपमा स्वीकार्ला?
अब आफ्नो छोरा त गुमाइसक्यो होइन, बुहारी किन स्वीकार्ने? छोरै नभएपछि बुहारी कसरी स्वीकार्ला र? म त भन्छु अब उहाँले स्वीकार्न योग्य पनि छैन रञ्जना। उहाँले त छोरीकै रूपमा त हेर्नु भएको थियो नि, छोरीकै रूपमा हेरेर त रविको फ्यामिलीले त्यत्रो लगानी गरेर अस्ट्रेलिया पठायो नि होइन र? त्यही भएर अब कुनै हालतमा पनि उहाँले बुहारीको रूपमा चाहिँ अपनाउन राम्रो देखिँदैन मेरो विचारमा। लाग्छ भने उहाँहरू रात दिन रोएर हिँडिरहनु भएको छ होइन, न्याय मलाई न्याय हामीलाई न्याय चाहियो, अन्यायको लागि लडिरहनु भएको छ नि त, उहाँहरू त न्यायको लागि लडिरहनु भएको छ नि त अन्याय विरुद्ध। तर त्यो यति दिन भइसक्यो नि त, धेरै दिन भइसक्यो नि रविको घटना, तर अझै पनि सेलाएको छैन, उहाँहरूले न्याय पाउनु भएको छैन। अहिले यहाँ के देखिन्छ भने पैसा नै सबै भन्दा ठुलो कुरा रहेछ। 1 लाख धरौटीमा त रञ्जना छुट्यो नि होइन र? अब कस्तो छ भने हदैसम्मको कारबाही होस्, दोष नभए त यहाँ त सबै रञ्जनाकै दोष त देखिया छ नि होइन र? सबै सत्य कुराहरू बाहिर आइसक्यो, उहाँ म निर्दोष छु भनेर पनि भएन नि, सबै प्रमाणहरू त आँखा अगाडि छ। अझ फोन रेकर्डहरू होला, हामीले फेसबुकमा पनि देख्यौँ, उहाँकै फेसबुक वालहरूमा पनि देख्यौँ, उहाँ त्यस्तो रमाइरहेको थियो, साउनबाट कुरा भएको छैन भन्नुभएको थियो रविजीको परिवारले चाहिँ। यसमा त म निर्दोष छु भनेर निर्दोष हुने होइन नि, प्रमाण बोल्ने हो नि अहिले त। त्यो हुनाले पनि प्रमाण बोलिरहेछ, सबै प्रमाण बोलेको आधारमा पनि रञ्जना नै दोषी हुनुहुन्छ।
एउटा जुन आफ्नो श्रीमतीलाई लगानी गरेर अस्ट्रेलिया पठाउनु र ऊ अन्तै केटासँग लाग्यो या केही गर्यो भनेर त्यो,
मलाई चाहिँ के लाग्छ भने मायाको अगाडि कसैको पनि केही लाग्दैन भनिन्छ नि। उहाँले रञ्जनालाई धेरै माया गर्नुभएको थियो होला, रञ्जनाले उहाँप्रति देखाएको जुन व्यवहार उहाँले सहन सक्नु भएन होला, त्यही भएर यस्तो डिसिजन लिनुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। मेन कुरा त कस्तो भने एकदमै धेरै समझदारी हुनु पर्यो, बुझ्नु पर्यो होइन। दुई एकअर्कामा नजिक हुनुभन्दा अगाडि यो कुरा क्लियर हुनुपर्छ कि यसले मलाई माया गरेको छ कि छैन, पैसाको लागि मात्रै नाटक गरे हो कि भनिन्छ नि। अहिले एउटा महिलाले गर्दा धेरै महिलाहरू बदनाम छन् यहाँ। त्यही भएर पहिला सम्बन्ध कस्तो हो, के सोचेको छ उसले, राम्रोसँग बुझ्न जरुरी छ।
अनि के अब रविको परिवारले न्याय पाउँछ जस्तो लाग्छ यहाँलाई?
यतिका दिन भइसक्यो रविको मृत्यु भइसकेको पनि, सायद न्याय पाउँथ्यो भने त्यति बेलै पाउँथ्यो होला। मलाई त के लाग्छ भने यस्तै नियम कानुन हुने हो भने, यति छिचलो छ नि नियम कानुन, यस्तै हुने भने रविको परिवारले न्याय पाउँदैन। रञ्जना पैसा मार्फतै छुटिरहेछ होइन, रविको यस्तै यही पारा हुने हो भने रविको परिवारले न्याय पाउँदैन। वास्तवमा भन्ने हो भने त्यहीँ गएर राम्रोसँग अनुसन्धान हामीले पनि मैले पनि गरेको छैन होइन। जुन सामाजिक सञ्जालमा हल्ला छ, जुन सुनिएको छ, जुन न्युजहरूमा आएको छ, त्यही अनुसार भन्नुपर्दा होइन, जुन रवि चाहिँ एकदम निर्दोष हुनुहुन्छ। उहाँको अहिले उहाँले आफ्नो आत्महत्या पनि गरिसक्नु भएको छ। त्यसको लागि कस्तो छ भने रञ्जना 3 वर्ष अगाडि रञ्जना जुन रविको फ्यामिलीबाट 50 लाख तिरेर अस्ट्रेलिया जानुभएको थियो होइन, अहिले फर्केर आउँदाखेरि उहाँको सम्बन्ध राम्रो नभएको पनि देखिन्छ। त्यसको कारणले गर्दाखेरि रञ्जना नै दोषी देखिनुहुन्छ यहाँ चाहिँ। आत्महत्या नै अन्तिम विकल्प होइन, विभिन्न उपायहरू थिए। उहाँको दाजुभाइले पनि भनिरहनु भएको छ यो कुराहरू उसले आत्महत्या नगरिकन हामी सामु भनेको भए पनि हामीले समस्या समाधान गर्छौँ भन्नुभएको थियो। तर मान्छेको जिउने एउटै मात्रै आधार थियो उहाँ रविको लागि रञ्जना होइन, जुन आधारै नभइसकेपछि उहाँले त्यो विकल्प रोज्नु भयो होला। मान्छेको दिमागले 5 मिनट नराम्रो कुरा सोच्यो भने नि ऊ गलत बाटोतर्फ जान्छ। त्यही उहाँको गलत डिसिजन भयो, उहाँको राम्रो चाहिँ होइन।
सायद उहाँले आत्महत्या नै नगरेर यदि त्यो आफ्नो जुन कुरालाई बाहिर ल्याउने हो भने अवश्य पनि त समस्या समाधान हुन्थ्यो होला नि, होइन र?
समस्या समाधान हुन्थ्यो यदि उहाँले जुन लगानी गर्नुभएको थियो नि रञ्जनालाई, त्यो रञ्जनालाई लगानी गरेको पैसा फिर्ता गरिदिएर डिभोर्स गरेको भए पनि त आफ्नो आफ्नो खुसीले बाँच्न सक्नुहुन्थ्यो नि होइन र? त्यो मृत्यु नै रोज्नुपर्ने थिएन। तर उहाँले के अहिले रविलाई परेर त उसको फ्यामिली त्यति रुनी कराउने गरेको छ, उसले न्याय खोजिरहेछ, न्याय पाइरहेको छैन। त्यो समस्या भोलि मेरो फ्यामिलीमा नघट्ला भन्न सकिँदैन होइन। मेरो पनि दाजुभाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाइहरू छ, त्यही घटना मेरो फ्यामिलीमा नि नहोला भन्न सकिँदैन। तर कस्तो हो भने अति कडाभन्दा कडा चाहिँ कानुन हुनु पर्यो कि त्यो अन्यायमा परेको मान्छेले न्याय पाउनु पर्यो, जुन दोषी हो त्यो चाहिँ फुत्किनु भएन। त्यही हो, कति हदसम्मको कारबाही चाहिँ हुनुपर्छ।
अनि यहाँले चाहिँ रविलाई किन, रञ्जनालाई मात्र किन दोषी मान्नुभयो, रविलाई किन दोषी होइन भन्नुभयो?
हजुर,
किन केही रञ्जनाको अस्ट्रेलियामा त्यस्तो केही थियो जस्तो यहाँले बुझ्नु भएको छ कि?
त्यही सामाजिक सञ्जालमै आएको कुराहरू नै हो होइन। उहाँ रिलेसनमा पनि हुनुहुन्छ भन्ने कुरा पनि छ। रविजीको दिदीसँगै बस्नुहुन्थ्यो अरे पहिला अस्ट्रेलियामा रञ्जनाजी, त्यसपछि केही समय छुटेर छुट्टै बस्नुभयो अरे। त्यसपछि धेरै उहाँसँग कुनै पराई केटासँग होइन फोटो जोडेर पनि आइरहेछ, उहाँ रिलेसनमा हुनुहुन्छ अरे भनेर। त्यो पनि सामाजिक सञ्जालमै आएको कुराहरू। यस्तै देखेर बोल्ने त हो नि हामीले पनि होइन, त्यही देखेर एनालाइसिस गरे हो। खोइ अब त्यो त सम्बन्ध त उहाँलाई पनि थाहा होला, तर जे गर्नुभयो रञ्जनाजीले चाहिँ राम्रो गर्नु भएन। उहाँले त्यति दुःख गरेर पठाइसकेपछि उहाँले पनि रविजीको फ्यामिलीको बारेमा चाहिँ बुझ्नु पर्थ्यो, एउटा बुहारी भएको नाताले गर्दाखेरि।
र समाजमा के भइरहेको छ, समाजमा हाम्रो धेरै विकृतिहरू दिनानुदिन घटिरहेका छन् र एउटा हाम्रो जुन पछिल्लो चरणमा भनौँ भर्खरै मात्र एउटा जुन चितवन काण्ड भनेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जुन घटना छ, त्यो घटनाको विषयमा तपाईँले कुन एङ्गलबाट हेर्नु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ त्यो घटनालाई? हामी त्यही घटनाको विषयमा केही हामीलाई जानकारी गराउन, त्यही विषयमा हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सर्जक गीतकार सन्ध्या केसी हुनुहुन्छ हामीसँग। हामी उहाँसँग केही थोरै उहाँको बारेमा त्यो चितवन घटनाको मुख्य विषय नै बनाएर कुराकानी गर्छौँ। तपाईँहरू अन्त्यसम्म हेर्दै गर्नुहोला यो भिडियो। सन्ध्याजी, स्वागत छ यहाँलाई कार्यक्रम एबिसीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
पछिल्लो चरण जुन चितवन काण्ड भनेर पनि कति हामीले देखिसकेका छौँ र थाहा पनि पाइसकेका छौँ।
हजुर
तपाईँ जुन त्यो घटनालाई कुन एङ्गलमा हेर्नुहुन्छ, कुन कसरी हेर्नुहुन्छ? रञ्जना नै दोषी भन्नुभयो यहाँले। रञ्जना हुन त रविको आत्महत्या भइसक्यो, उहाँले आत्महत्या गरेर आफ्नो प्राण त्यागिसक्नुभयो।
हजुर।
के रवि कुनै कुरामा दोषी देखिँदैनन्?
अब यस्तो छ, किनभने उहाँ दोषी हुनुहुन्थ्यो भने त 3 वर्षसम्म उहाँलाई कुरेर बस्नुहुन्थेन। आफ्नो पैसा तिरेर घर जग्गा राखेर 50 लाख भनेको मान्छेसँग क्यास त हुँदैन नि, साथमा ऋण धन गरेर श्रीमतीलाई उहाँ त पठाउनुहुन्न नि। एउटा सुनौलो भविष्यको कल्पना गरेर नै उहाँलाई पठाइदिनु भयो नि त अस्ट्रेलिया। त्यो भएर उहाँ पनि फर्केर आइसकेपछि जुन रविजीले रञ्जनालाई जस्तै माया गर्ने, त्यस्तै केयर, त्यस्तै भविष्यको चिन्ता हुन्थ्यो भने रञ्जनाजीले पनि त रविको बारेमा सोच्नुहुन्थ्यो होला नि, होइन र? अनि त्यही भएर रविजीको चाहिँ दोष खासै म देख्दिनँ है।
भनेपछि यहाँ विशेष गरेर रञ्जनाकै दोष हो भन्ने यहाँको जुन ठम्याइ छ।
हजुर,
रञ्जना हुन त एउटा महिला हो, यस्ता घटनालाई हामीले जुन निराकरण गर्न यो समाजमा धेरै विकृति भइरहेछ हाम्रो, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि त
तपाईँले जस्तै भन्नुभयो सम्बन्ध एकअर्कालाई बुझेर, हुन त यहाँ कतिपय भनौँ त माघी विवाह अनि जस्तै अहिले पछिल्लो चरण त्यो लभ गरेर पनि बिहे गर्ने हुन्छ। खास गरी यो कसरी यो विवाह त गर्ने समझदारी कसरी बुझ्ने, कुन एङ्गलबाट
यस्तो छ, लभ म्यारेज पनि आफैमा नराम्रो होइन, एरेन्ज म्यारेज पनि आफैमा नराम्रो होइन, होइन? यो रवि र रञ्जनाको केसमा हेर्ने हो भने उहाँहरू राम्रोसँग चिनजान भएरै विवाह गरेको देखिन्छ होइन। जुन सामाजिक सञ्जालमा बुझेअनुसार, उहाँको फ्यामिलीले भनेअनुसार त्यो कस्तो छ भने एकअर्कालाई मजाले बुझ्न जरुरी छ कि पैसाको लागि मात्रै होइन नि त। हाँस्न बोल्न त कस्तो हुन्छ भने हाँस्दैमा बोल्दैमा हुँदैन, फ्यामिलीलाई एकदम राम्रोसँग चिनजान हुनु पर्यो। एक हप्ता भेटेर एक महिना भेटेर एकअर्काको बारेमा त बुझिँदैन नि। त्यही भएर राम्रोसँग फ्यामिली ब्याकग्राउन्ड कस्तो हो, त्यो संस्कार कस्तो हो, त्यो पनि बुझ्न जरुरी छ। एकदम सबैभन्दा नजिक त फ्यामिलीबाट हेर्न जरुरी छ।
फ्यामिलीबाट र यस्ता घटनाहरू जस्तै के गर्ने, त्यो दोषीलाई के गर्ने, यहाँले कस्तो कानुन बनाउँदा, हुन त हाम्रो देशमा त्यति कानुन पनि छैन होइन, सबैलाई अवगत भएको कुरा नै हो यो। कस्तो के दोषीलाई कुन सजाय दिँदा, कस्तो सजाय दिँदा हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
यो वास्तवमा भन्नुपर्दा म कानुनविद पनि होइन होइन, तर एउटा सर्वसाधारणको हिसाबले हेर्नुपर्दा
नेपाली समाजमा यस्ता घटनाहरू रवि र रञ्जना एउटा समाजको पात्र मात्र भए र यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्। ती घटनाहरूलाई हामीले रोक्नको लागि के कदम चाल्नु पर्ला तपाईँ हामी जस्ता धेरै युवा युवतीहरू पनि र नेपाल सरकार?
अब हामीले हाम्रो हातमा कानुन हुँदैन, हामीले त यस्तो गरे हुन्थ्यो उस्तो गरे हुन्थ्यो भन्ने मात्रै हो। मेन कुरा त नियम कानुन नै अलिक फितलो भयो, नियम कानुन नै राम्रो बनाउनुपर्छ यसको लागि चाहिँ, किनकि दोषी उम्किनु भएन होइन, अन्यायमा परेकोले न्याय पाउनु पर्यो। कानुनै राम्रो हुने हो भने, बलियो हुने भने जसले जे भने पनि केही हुँदैन। त्यसैले हामीले यो नियम कानुनै राम्रो बनाउनुतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।